विदेशी रोजगारीतर्फ युवाको तीव्र आकर्षण भइरहेका बेला रुपन्देहीका तीन युवाले भने स्वदेशमै आत्मनिर्भर बन्ने सन्देशसहित कपिलवस्तुमा नयाँ उद्यम सुरु गरेका छन्। उनीहरूले चिया छहारी क्याफे सञ्चालनमा ल्याउँदै वैकल्पिक सोच र रोजगारको नयाँ पहिचान दिन खोजेका हुन्। चिया छहारीको वैकल्पिक उद्घाटन बाणगंगा नगरपालिकाका नगर प्रमुख चक्रपाणी अर्यालले गर्नुभयो। उद्घाटन समारोहमा बोल्दै उहाँले युवाहरू विदेश पलायन भइरहेको बेला संवेदनशील अवस्थामा स्वदेशमै रोजगार खोज्दै क्याफे सञ्चालनमा ल्याएको पहलप्रति धन्यवाद ज्ञापन गर्नुभयो। उहाँले चिया छहारी केवल व्यापार मात्र नभई साथीभाइबीच भेटघाट गर्ने, विचार साट्ने, नयाँ योजना बनाउन सक्ने र सम्बन्ध मजबुत बनाउने थलोका रूपमा स्थापित हुने विश्वास व्यक्त गर्नुभयो।
चिया छहारीको एउटा सुरुवात गर्नुभएको छ, आज समुद्घाटन भएको छ। यसले एउटा सबै आफ्नो साथीभाइहरू बसेर एउटा चाहिँ एउटा राम्रो भनौँ न विश्राम गर्ने स्थानमा एउटा छहारीको रूपमा राम्रो राम्रो लोकेसनमा चिया छहारीको शुभारम्भ गर्नुभएको छ। भाइहरूलाई मैले हार्दिक शुभकामना दिन चाहन्छु। अहिलेको यस्तो उसमा चाहिँ अहिले हरेक युवाहरू खालि विदेश पलायन हुने एउटा चाहिँ परिस्थितिलाई अन्त्य गर्दै युवा भाइहरूले चाहिँ यो चिया छहारीको रूपमा एउटा रोजगारी, आफू पनि स्वरोजगार बन्ने र रोजगारी समेत सिर्जना हुने गर्नुभएको छ। यहाँ भाइहरूलाई मैले हार्दिक शुभकामना दिन चाहन्छु। नगरपालिकाको तर्फबाट हामीले गर्नुपर्ने यस्ता युवाहरूलाई रोजगारीका क्षेत्रमा गर्नुपर्ने क्रियाकलापहरूमा हामीले गर्ने सहयोग सम्पूर्ण रूपमा हामी सहयोग प्रदान गर्नेछौँ।
चिया छहारी रूपन्देहीको सैनामैना नगरपालिका स्थित शहीद नारायण पोखरेल रामपुर क्याम्पसका स्वविवाध्यक्ष विज्ञान पाण्डे, सहसचिव रमेश पाण्डे र पूर्व सचिव शिव नेउपानेले संयुक्त रूपमा सञ्चालनमा ल्याउनु भएको हो। सञ्चालकहरूले क्याफे केवल चिया पिउने ठाउँ मात्र नभई संवाद, सृजनशीलता र संस्कृति चेतना फस्ट्याउने साझा चौतारी हुने बताएका छन्। यहाँ विभिन्न स्वादका चियासँगै खाजा नास्ता उपलब्ध हुनेछ भन्ने साहित्यिक गोष्ठी, युवा भेला, कला संस्कृति कार्यक्रम समेत योजना गरिनेछ।